नमस्कार सम्पूर्णमा। आज चाहिँ हाम्रो भिडियो रहनेछ चितवनको सौराहाको। कृपया भिडियोमा धेरै कुराहरू रहने भएकोले हाम्रो भिडियोलाई अन्तिमसम्ममा हेरेर साथ सपोर्ट गरिदिनु होला है त। यो अगाडि देखिएको राप्ती नदी, यहाँ धेरै प्रकारका घडियाल गोहीहरू देख्न पाइन्छ। प्याकेजमा सौराहा मजाले घुम्न सकिन्छ। यसको वरिपरि जङ्गल सफारी र राप्ती नदीमा बोटिङ पनि गर्न सकिन्छ। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 953 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मानिसहरू प्याकेजमा बोटिङ गरिरहेका छन्। बाह्य लगायत आन्तरिक पर्यटकको धेरै राम्रो उपस्थित हुँदो रहेछ। फिमेल जरायो देख्न सकिन्छ यहाँ चाहिँ। जरायोहरू चाहिँ यसरी हुलमा भन्दाखेरि पनि एक्लै एक्लै यसरी स्वतन्त्र रूपमा रहन रुचाउँदो रहेछन्।
ठुलो हुँदो रहेछ नि त जरायो।
यहाँ चाहिँ मेल जरायो देख्न सकिन्छ। धेरै ठुलो सङ्ख्याको झुन्डमा भन्दा स्वतन्त्र रूपमा यसरी एक्लै एक्लै नै रमाउँदो रहेछन् जरायोहरू। यो चाहिँ वन कुखुरा भाले, घरको कुखुरा जस्तै देखिँदो रहेछ। चितलहरू चाहिँ झुन्डमा रमाउने हुँदो रहेछन्। यहाँ धेरै सङ्ख्यामा चितलहरू एकैसाथ देख्न सकिन्छ। मेल चितल यो चाहिँ यिनीहरूले सिङ चाहिँ एक आपसमा लडाइँ गरेर र रुखमा दरारेर वर्षै पछि झार्छन् भन्ने कुरा गर्नुभयो गाइड दाजुले।
गर्छ। र जस्तै मेललाई चाहिँ पिकक भन्छ अनि फिमेललाई चाहिँ पिहेन भन्छ। र यिनीहरू चाहिँ बिहान र बेलुकाको समयमा बढी मात्रामा देखिन्छ। यिनीहरूले खाने भनेको चाहिँ किरा फटेङ्ग्रा, सानतिनो सर्पहरू मारेर खाने गर्छ।
ढोका त जङ्गल सफारी आधा उधी गरिसके पछाडि यो जङ्गलको बिचमा रहेको यो आराम स्थल रहेछ। यहाँ चाहिँ केही समय आराम गर्नको लागि हामी बसेका छौँ। यहाँ एकजना दाई हुँदो रहेछ ह्यान्डिक्राफ्ट बनाउने। उहाँ दाई चाहिँ अब त्यति मजाले आँखाको अलिकति समस्या छ भनेर भन्नुभयो। उहाँको चाहिँ अब यो कला कौशलको लागि सपोर्टको लागि हामीले केही सामान लिइदिएका छौँ।
ए, आँखा इन्फेक्सन भएछ। तपाईँ घर चाहिँ कहाँनिर हो दाइ?
यहीँ पर हो, कसक गुम्पाको।
ए, घरमा।
यहाँ होइन नि, यहाँ त बाघले खाइदिन्छ नि।
बाघहरू गाउँतिर। खोरसोर हात्ती प्रजनन केन्द्र। आएको साहेब। बिस्तारी न बिस्तारी।
यो अहिले हामी जाँदै गरेको ठाउँ चाहिँ हात्ती प्रजनन तथा तालिम केन्द्र रहेछ।
यो चाहिँ हात्ती प्रजनन केन्द्र।
भर्खर 18 दिन अघि मात्र जन्मिएको एउटा हात्तीको बच्चा देख्न सकिन्छ यहाँ।
कुन चाहिँ? 18 दिन।
बच्चा भनिसके पछाडि जेको पनि क्युट र एकदम राम्रो देखिने।
बेबी, बेबी यता आऊ। बेबी होइन, केही हुँदैन।
कहाँ भित्र छिर्न जान अनि माउले बल
नजाऊ नजाऊ, यहाँ आइज भनेको।
उहाँले टोक्छ पो त। कसरी मान्छे भाग्छन् कि भाग्दैन हात्ती भन्यो भने।
बेबी बेबी हो, कति मजाको छ बेबी। 18 दिनको कि कति अरे यो बेबी? 18 दिनको बेबी।
कस्तो जाने बिचरा बाघ होइन।
यति नगरे त अनि ऊ गर्ने गाह्रो हुन्छ अनि।
यो हात्तीसार यहाँ अब गर्भवती हात्तीहरू र सुत्केरी हात्तीहरू सबैलाई राम्रोसँगले चाहिँ सुरक्षितसँगले संरक्षण गरेको देखियो।
नै ल। ए पुन्टुरी,
निकुञ्जले जे होस् हात्तीको संरक्षण र सुरक्षा राम्रोसँगले गरेको देख्न पाइयो।
त्यसलाई नि के बाँधिदिएको रहेछ र।
खुसी लाग्यो यस्तो देख्दाखेरि चाहिँ।
के मम्मी? के मम्मी? एउटा हात्ती त्यसरी, मम्मी, एउटा हात्ती त्यसरी सुतिराखेको छ ढल्केर। मम्मी, एउटा हात्ती सुतिराखेको छ।
दिन ढल्दै गइसके पछाडि, साँझ हुँदै गइसके पछाडि यसरी जङ्गलको यसरी क्रस गरेर यसरी चितलहरू चराउनको लागि यहाँ यसरी हात्तीसारको नजिकै आउँदो रहेछन्। यहाँ यसरी अब मृग चितलहरू के के छन् यसरी देख्न सकिँदो रहेछ। धेरै मानिसहरूले चाहिँ यो बाघ र यो बाघको आक्रमण परेर चाहिँ ज्यान गुमाएको भन्ने कुरा सुन्न पाइयो, दुःख लाग्यो। र यसलाई चाहिँ यसरी अब यसलाई पक्रेर यसरी अब यहाँ बाघलाई चाहिँ एउटा खोर बनाएर चाहिँ यसरी संरक्षण गरेर राखिएको रहेछ। बाघ अलिक लजालु स्वभावको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो गाइड दाजुले। अकस्मात बाघसँग भेट भयो भने चाहिँ बाघले चाहिँ आफ्नो सुरक्षाको लागि आक्रमण गर्छ भनेर भन्नुभयो। बाघले नत्र भने मान्छेलाई चाहिँ त्यसरी खेदेर चाहिँ आक्रमण गर्दैन भनेर भन्नुभयो।
त्यसको बच्चा
तर सबै अवस्थामा त्यस्तो नहुन पनि सक्छ, त्यही भएर सुरक्षित रहनु चाहिँ एकदम ठुलो कुरा हुन्छ।
यता
बच्चासँग फाइट खेल्न सक्छ।
जङ्गलमा स्वतन्त्र रूपले रहनुपर्ने, यसरी खोरमा पिँजडाभित्र रहँदाखेरि यिनीहरूलाई पनि एक किसिमको तनाव हुँदो हो, त्यही भएर यसरी वरिपरि चाहिँ खोरभित्र पनि हिँडिरहेको देख्न सकिन्छ। दिनभरि यसरी चितवन राष्ट्रिय निकुञ्ज घुमिसकिसके पछाडि बेलुकाको समयमा चाहिँ यो थारू कल्चरल हाउसमा चाहिँ थारू कल्चरल प्रोग्रामहरू हेर्न सकिन्छ। यसरी विभिन्न किसिमको नृत्यहरू पनि कार्यक्रमको अन्तमा चाहिँ यसरी सबै स्थानीय कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण चाहिँ पाहुनाहरू, विदेशी पाहुनाहरू पनि यसरी सबै एउटै स्टेजमा यसरी चाहिँ रमाइलोसँगले नाचेको देख्न सकिन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हाम्रो मेहनतको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। विदेशी पाहुनाहरू पनि मजाले यसरी प्रोग्राममा रमाइरहेको देख्न सकिन्छ।
फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भ्लग भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।